रोकथामको पाटोमा प्रहरीभन्दा अगाडि चाहिँ महिलाहरूको ठुलो भूमिका हुन्छ। म एउटा कथा होइन, यो मैले आफैले गरेको अनुसन्धानको एउटा कहानी तपाईँलाई फेरि जोड्न चाहेँ। धेरै अगाडि, लगभग 6-7 वर्ष 8 वर्षभन्दा अगाडिको कुरा हो, म इन्सपेक्टर छँदैको कुरा हो। एउटा राम्रो ब्याकग्राउन्डको व्यक्ति हुनुहुन्थ्यो, चितवन घर भएको परिवार, सम्पन्न परिवार। उहाँको बोराटारमा उहाँले आफ्नो बच्चाको लागि घर बनाइदिनु भएको छ। दुई तल्ले घरमध्ये एक तल्ले घर फिनिस भएर दोस्रो तल्ला निर्माण हुँदै अवस्था छ। त्यो एकमात्र छोरो, एउटा छोरी छ, एउटा छोरो छ। छोरोलाई उहाँले डक्टर पढाउन त्यही घरमा कोठामा चाहिँ सम्पूर्ण सुविधा राखेर राखिदिनु भएको छ। मैले यो एकदम सही कुरा गरिरहेको छु, एकदमै जेन्युन कुरा गरिरहेको छु तपाईँहरूलाई। मैले आफैले अनुसन्धान गरेको केस। प्रहरीलाई सूचना प्राप्त भयो, हामी त्यहाँ केही व्यक्तिहरू लागू औषध सेवन गर्छन् भन्ने प्राप्त भयो। सूचना प्राप्त भएपछि हामी गयौँ, तिन चारजना हामीले भेट्यौँ। तिन चारजना मध्ये एकजना उहाँ डक्टर पढ्दै गर्नुभयो भनेर भन्नुभएको छ। अरू साथीहरू पनि जोस राम्रा राम्रै पढाइ गर्दै हुनुहुन्छ। एकजना ब्याङ्कमा काम गर्ने सर हुनुहुन्छ। सबै राम्रा राम्रा परिवारका सदस्य छन्। तिन चारवटा पोका लागू औषध सँगै समेत फेला पऱ्यो। त्यसमध्ये तत्काल सोधपुछ गर्दाखेरि सबैले के भन्नुभयो भने उहाँ डक्टरले चाहिँ हामीलाई यो दिनुहुन्थ्यो, हामी चाहिँ उसले यहाँ हुने भएको कारणले गर्दा हामी यहाँ आउने गरेका थियौँ भनेर भन्नुभएपछि त्यो डक्टरलाई हामीले सोधपुछ गऱ्यौँ, कहाँबाट ल्याउनु भएको छ? त्यो डक्टरले त्यो लागू औषध चाहिँ भक्तपुरको फलाना ठाउँबाट लिएर छौँ भनेर हामीलाई भन्नुभयो। त्यस पछाडि हामी भक्तपुर पुग्यौँ। भक्तपुर पुग्दा त्यहाँ एकजना मान्छे र केही थप लागू औषध फेला पऱ्यो। त्यहाँको मुख्य मान्छे चाहिँ भागिसकेको थियो, भाग्यो। अब हामीले अनुसन्धानको क्रम सुरु गऱ्यौँ, परिवारलाई खबर गऱ्यौँ। बुवा आमाहरू आउनुभयो, एकदम राम्रो डिसेन्ट फ्यामिली, पढेका लेखेका एकदम राम्रो परिवारका आउनुभयो। मलाई जब हामीले उहाँले आमाहरूले हामीसँग कन्फर्ट गर्नुभयो नि, आमाले विश्वासै गर्नु भएन, विश्वासै गर्नु भएन।
पछाडि अहिले आउनेहरूलाई
मेरो छोराले खाँदै खाँदैन, तपाईँहरूले उसलाई जबरजस्ती समाउनु भयो,
सबैलाई पछाडि अहिले आएको सबैलाई
प्रहरीमाथि अन्धविश्वास गर्नुभयो,
पछाडि।
तपाईँहरूले केही न केही तपाईँहरूले फसाउनु भयो, तपाईँहरूले गरिदिनु भयो, मेरो छोरा यस्तो हुनै सक्दैन भनेर भन्नुभयो। मतलब मैले अहिले यो कुरा के जोड्न खोजेको भने यसमा आमाहरूलाई कति कन्फिडेन्टमा लिन सक्छन् बच्चाहरूले, त्यो कुरा पनि याद गर्नुपर्छ है भन्ने कुरा मैले एउटा जोड्न खोजेँ। र मैले उहाँलाई त्यतिखेर भनेको एउटा कुरा थियो, आज एकदमै थोरै एमाउन्टमा भेटेको छ, उसलाई खासै सजाय पनि हुँदैन आमा। यो कुरालाई हामीलाई विश्वास गर्नु नगर्नुहोस्, हामीलाई मतलब भएन। तपाईँले अब सचेत हुनु भएन भने आजको यो स्थिति, पछिल्लो स्थिति चाहिँ आउँछ। यो यहाँ भिडियोमा देखाएको यो स्थिति एकदम सामान्य स्थिति हो, एकदम सामान्य स्थिति हो। लागू औषध दुर्व्यसनले यहाँ उदयपुरमा कतिको देख्नु भएको छ, लागू औषध दुर्व्यसनमा परिसकेपछि त्यो व्यक्ति त्यो व्यक्ति नै रहँदैन, तपाईँको बच्चा रहँदैन, तपाईँको आफन्त रहँदैन, तपाईँको दाजुभाइ रहँदैन, ऊ मानसिक रोगीको रूपमा परिणत हुन्छ। उसलाई त्यो लागू औषध प्राप्त भएन भने उसले जे पनि गर्न सक्छ। जे पनिको मतलब अन्तिममा बाआमाको हत्या पनि गरेर सुन सामान लिएर गएर लागू औषध खान गएको हामीसँग त्यस्ता केसहरू छन्। त्यही भएर यो विषयलाई अलिकति मैले जोड्न चाहेँ। कानुनी परिभाषामा मैले थोरै कुराहरू छन्, कानुनी परिभाषामा म धेरै गइनँ अगाडि। यसमा तपाईँहरूको केही कुरा आयो भने जोड्दै पनि जानु होला है, जोड्दै पनि जानु। तपाईँहरूको केही कुराहरू जिज्ञासा रह्यो भने जोड्दै पनि जानु होला। मैले यसमा उसले छोटो बनाएको कारणले गर्दा केही कुरा नहुन सक्छ। विशेष गरेर लागू औषध भन्नाले केही कुरा जसले लाग्छ, खाएपछि लाग्छ, त्यसलाई लागू औषध भनिन्छ। विशेष गरी हामीले हाम्रो हकमा यो गाँजा, अफिम, कोकिन यस्ता चिजहरू र अहिले पछिल्लो समय ट्याब्लेट, सहज ढङ्गले बुझ्ने शब्द ट्याब्लेट होइन, तपाईँहरूले पनि बुझ्ने त त्यही होला नि त। मैले धेरै यसमा के हुन्छ कसो हुन्छ त्यतिर नलागौँ, त्यो चाहिँ लागू औषधभित्र पर्छ।
आउने बेला भयो,
र
चिया चाहिँ खानु पऱ्यो है।
लागु औषधले असर के केमा गर्छ भनेर यो सामान्य कुरा गरेँ। लागु औषधले एचआइभीकोमा पनि बढाएको, त्यसमा विभिन्न रोग हेपाटाइटिस लगायतका सोह्र रोगहरू सार्ने काम गर्छ, मान्छेलाई दुर्बल बनाउँछ, रोग विभिन्न खालका रोगहरू, मानसिक रोग त छँदैछ, त्यो बाहेक अन्य रोगहरू पनि लाग्छ। अब यसमा सामाजिक असरको कुरा मैले गर्न चाहिनँ।
मानसिक रोगको सामाजिक असरको कुराहरू तपाईँहरूले भोग्नुभएको कुरा हो। एउटा लागू औषध सेवनकर्ता भएपछि त्यसले घरमा के के असर गर्छ भन्ने कुरा आमालाई भन्दा बढी अरू कसैलाई थाहा हुँदैन, एउटा महिलालाई भन्दा अरू कसैलाई थाहा हुँदैन। यो लागु औषधको प्रयोगकर्ताको लागू औषध कसरी सिक्छन् र कुन उमेरमा सिक्छन् भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। विशेष गरी +2 देखि ब्याचलर पढ्दै, अझ विशेष गरी त्यो रेन्ज र बढी ध्यान दिनुपर्ने भनेको एसएलसीदेखि ब्याचलर यो बिचका हाम्रा विद्यार्थी भाइ बहिनी जो छन् नि उनीहरूको सङ्गत कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुपर्छ। बढी जसो लागू औषध सेवनकर्ताले सिक्ने थलो भनेको साथी सङ्गत हो। अब अहिलेको समय अलिकति फरक त छ, पहिला चाहिँ साथीभाइकोमा ठाउँमा जाने, बाहिर धेरै बस्थे, धेरै बेर बसेको कारणले गर्दा गाली गर्नु पर्थ्यो, धेरै बेर बसेको कारणले बेलामा नआएको कारणले गर्दा केही बिग्रियो कि भन्ने अवस्था थियो। तर अहिलेको अवस्था फेरि सिनारी फरक छ। अहिले बच्चाहरू बाहिर जाँदैनन्, बाहिर जाँदैन तर सम्पर्क कसरी हुन्छ त? अहिले तपाईँहरूले देखेको, हामीले देखेको संसारभन्दा धेरै ठुलो अर्कै संसार छ। त्यो संसार छ मोबाइलमा, यसमा सारा चिज यसमा संसारमा छ। उनीहरू सम्पर्क यसैमा गर्छन्, सङ्गत यसैमा गर्छन्, कुरा यसैमा गर्छन्, सिक्छन् यसैमा, त्यसको असर के के हुन्छ त्यो कुरा सब कुरा यसमा सिक्छन्। अनि धेरै बेर निस्किनु पर्दैन, केही बेर निस्केर आउँदाखेरि दुर्व्यसनमा सजिलै पर्न सक्छ, सजिलै पर्छन्। पछिल्लो ट्रेन्ड भनेको यो हो। यो कुरालाई पनि अलिकति ध्यान दिनुपर्छ। तथ्याङ्कको उदयपुरको तथ्याङ्क मैले हेरेँ, गाँजाको सामान्यतया 113 केजी गाँजामा थोरै, एम्पुलहरू र ट्याब्लेटहरू अलि बढी छ, यो ब्राउन सुगर चाहिँ धेरै कम छ। लागुऔषधको प्रयोगको विषयलाई हेर्नुपर्दा बढी यही ट्याब्लेट र एम्पुल सजिलै पाइने, मेडिकलमा पनि पाइने त्यो कुराहरू रहन्छ। अब यो कुरा जोड्दै गर्दा हजुरहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने प्रहरीलाई सबै कुरा थाहा हुन्छ त? सम्भव छ? प्रहरी हाम्रो यहाँ 600-700 जना छौँ, हरेक घर घरमा, हरेक टोल टोलमा, हरेक गाउँ गाउँमा छैन, तर औषधि पसल टोल टोलमा छ। औषधि पसल नभए पनि यस्ता बेच्ने मान्छे हाम्रो छरछिमेक टोल टोलमा छ। यो कसलाई थाहा हुन्छ? यो हजुरहरूलाई थाहा हुन्छ, वरपरका मान्छेलाई थाहा हुन्छ। अघि त्यहाँ एउटा भिडियोमा एउटा क्लिप आएको थियो, त्यो क्लिपमा प्रहरीलाई खबर गर्ने र भन्ने कुरा जसरी हुन्छ नि, हामी अधिकांश त्यही गर्छौँ, गर्ने र किन मेरो त बिग्रिएको छैन नि त, मलाई त परेको छैन नि। त्यो हामीलाई मानवीय स्वभाव नै भएको छ, हामीलाई नपरिकन अरूलाई परेकोमा हामी बोल्न सक्दैनौँ, बोल्दैनौँ। आफूलाई डरले होला, विभिन्न कारणले होला। तर म तपाईँहरूलाई अनुरोध के गर्छु भने यस्ता कुनै पनि खालका सूचना जानकारी तपाईँहरूले प्राप्त गर्नुभयो भने, देख्नुभयो भने तपाईँहरूले सिधै फोन गरेर प्रहरीलाई भनिदिनु होला। प्रहरीलाई भन्दाखेरि आफ्नो आइडेन्टिटी, आफ्नो परिचय नदिनु होला भन्दा पनि मेरो परिचय चाहिँ कसैलाई नदिनु भनेर भन्न सक्नुहुन्छ। त्यो भन्यो भने प्रहरीले तपाईँको आइडेन्टिटी दिन्न, तपाईँहरूलाई दिन मन छैन भने त्यो दिन्न। ढिलो चाँडो मैले अघि यो कुरा किन जोड्न चाहेँ भने त्यहाँ लागू औषध खाने मान्छे खाएको देखेर हाम्रो बच्चाहरूले सिक्ने नै तिनीहरूबाट हो, कतै न कतैबाट। त्यो भएको कारणले यस्ता कुराहरूमा बेलैमा तपाईँले हामीलाई सचेत गराइदिनुपर्छ। हाम्रो लागू औषधको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष बढ्दो छ। अब